येशूसँग बाँधिएको करार, जसलाई चाहिँ नयाँ करार भन्छ, यसलाई चाहिँ उत्तम करार भनिएको छ, किनभने यसले पुरानो करारको सबै करारलाई पुरा पनि गर्छ र विस्थापन पनि गर्छ। र यो करारको बारेमा पुरानो करारमा पनि अवश्य एकदमै राम्रोसित लेखिएको छ। यो करारको बारेमा पुरानो करारमा परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। यर्मिया 31:31 पल्टाउनुहोस् त। हेर्नु, यो यसलाई नयाँ करार भनियो किनभने पुरानो करारलाई यसले पुरा पनि गर्छ, विस्थापन पनि गर्छ। र पुरानो करार छाया हो भने यो चाहिँ वास्तविकता हो। र यो करारको बारेमा यर्मिया अगमवक्ताले उहिले नै अगमबानी गरेको हामीले पाउँछौँ। यर्मिया 31:31, परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इस्राएलको घरानासँग र यहूदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु। तिनीहरूका पुर्खाहरूसँग मैले बाँधेको करार जस्तो यो हुने छैन है। जब मैले तिनीहरूलाई हातमा समातेर मिश्र देशबाट डोर्याएर ल्याएको थिएँ, परमप्रभु भन्नुहुन्छ, तिनीहरूले मेरो करार भङ्ग गरे यद्यपि म तिनीहरूका पिता थिएँ। परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इस्राएलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु र तिनीहरूका परमेश्वर हुनेछु, तिनीहरू मेरा प्रजा हुनेछन्। परमप्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्ना दाजुभाइलाई सिकाउने छैन, किनकि सानादेखि लिएर ठुलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्। परमप्रभु भन्नुहुन्छ, किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र तिनीहरूका पाप फेरि कहिले सम्झने छैन। कुन टेन्समा छ यो? कुन म क्षमा गर्नेछु र तिनीहरूका पाप कहिले क्षमा गर्ने छैन है। कहिले क्षमा, कहिले पाप फेरि कहिले सम्झने छैन है। पुरानो नियममा त्यस्तो हुन्थ्यो त? पुरानो करारमा हुँदैन थियो क्या। पुरानो करारमा हरेक वर्ष बलिदान चढाउनु पर्यो पापको निम्ति, हो कि न? तपाईँलाई थाहा छ डे अफ अटोनमेन्ट, त्यसलाई योम केपर भन्थ्यो क्या। केपर भनेको छोप्नु, योम भनेको डे। हामी चाहिँ नेपाली बाइबलमा त्यसलाई प्रायश्चितको दिन लेखेको छ, तर हिब्रूमा योम केपर हो। वर्षको एकचोटि प्रधान पुजारीले छिर्छ, दुईटा बोका मार्छ, एउटा त्यहीँ चलाउँछ, एउटा चाहिँ पाप लिएर एक लास्ट ठाउँमा उसले बोकेर लैजान्छ, हो कि न? योम केपरमा चाहिँ जब प्रायश्चित हुन्छ तब मान्छेहरू ठुलो स्वरले चिच्याउँछ के, पाप क्षमा भयो, पाप क्षमा भयो, यो वर्षभरि गरेको सबै पाप क्षमा गर्यो भनेर मक्ख पर्छ। तर उनीहरूको विवेकले दोषिहाल्छ के, फेरि अर्को गर्नु परिहाल्छ। हिब्रूको लेखकले त्यही भन्छ के, अब येशू ख्रीष्टको रगत बगाएर हाम्रो विवेक शुद्ध गर्छ के, हामीलाई अब त्यो पापको दोष लाग्दैन भनेको के। यहाँ येशू ख्रीष्ट, यहाँ परमेश्वरले त्यही हो, तिनीहरूका अपराधमा क्षमा गर्नेछ, तिनीहरूका पाप फेरि कहिल्यै सम्झिने छैन। पुरानो करारको जस्तो हुँदैन यो, नयाँ करार चाहिँ फरक हुन्छ, किनभने नयाँ करारमा ईश्वरको रगत बग्छ क्या। हेर्नुहोस्, ईश्वरको रगत अलौकिक, यो अद्भुत रगत हो। यो रगतमा हाम्रो वर्तमान, भूत र भविष्यको पाप क्षमा गर्ने शक्ति हुन्छ। यसमा जनावरको रगतले एक वर्षको मात्र पाप क्षमा गर्छ भने ईश्वरको रगतले अनन्त पाप क्षमा गर्छ। हाम्रो पाप एकै खेपमा शुद्ध गरिदिन्छ। हाम्रो पाप कालो होइन कि ईश्वरको रगत चाहिँ शक्तिशाली भएकोले हो क्या। त्यति शक्ति हुन्छ येशू ख्रीष्टको रगतमा। हामी कति वर्ष बाँच्छौँ? 80 वर्ष, 90 वर्ष। मानौ कि हामीले 1000 जुनी फेर्यौँ भने, अब जुनी त हुँदैन, तर 1000 जुनी फेर्यौँ या 1000 वर्षमा बाँच्यौँ भने पनि कति धेरै पाप गर्छौँ होला हामीले। एक वर्षमा कति धेरै पाप गर्छौँ गन्यो भने, होइन र? 1000 वर्ष बाँच्यौँ भने, यो सीएच स्पर्जनले भन्नुभयो क्या, 1000 वर्ष बाँच्यौँ भने त्यो 1000 वर्षमा गरेको पाप पनि येशू ख्रीष्टको एक थोपा रगतले। पाप त कालो हो, पाप त एकदमै भयङ्कर हो, तर त्यो भन्दा पनि भयङ्कर येशू ख्रीष्टको रगत हो क्या। त्यही भएर महान विद्वान स्पर्जनले के भनेका छन् भने, यदि हाम्रो पाप सगरमाथा जस्तै अग्लो भए तापनि परमेश्वरको प्रेम र अनुग्रह चाहिँ नोआको जल प्रलय जस्तो हो क्या, जसले सगरमाथालाई पनि छोपिदिन्छ क्या। एकजना महान प्युरिटन रिचर्ड ब्रुक्सले भन्नुभएको छ, जति हामीसँग पाप छ त्योभन्दा लाखौं गुणा येशू ख्रीष्टसँग अनुग्रह छ अरे। हामीसँग जति पाप र पाप गर्ने क्षमता छ त्योभन्दा लाखौं करोडौं गुणा येशू ख्रीष्टसँग अनुग्रह छ अरे। उहाँको मेरिट्स, उहाँले क्रुसमा कमाउनु भएको योग्यता मेरिट छ नि, पाप छोप्नुलाई चाहिने अनुग्रह, त्यो हामीले हजार जुनी फेरेर पाप गरे तापनि त्यो कहिले पनि सिद्धिँदैन। त्यसको मतलब पापको लागि प्रोत्साहन गरेको होइन है। मान्छेहरू चाहिँ अब यसलाई पापको लागि प्रोत्साहन एन्टिनोमियल हेरेर सिधै जान्छ क्या, जति पाप गर्यो त्यति अनुग्रह होइन है। यो दुइटैलाई एकदमै ब्यालेन्स गर्नुपर्छ। एन्टिनोमियल जाने भनेर यसलाई नभन्ने होइन। यहाँ एकदमै राम्रोसित लेखिएको छ कि परमप्रभु परमेश्वरले म तिनीहरूको अपराध क्षमा गर्नेछु र तिनीहरूका पाप फेरि कहिल्यै सम्झने छैन। पुरानो नियममा उहाँले सम्झिराख्नुहुन्थ्यो क्या है, तर अब आएर नयाँ करार हो, त्यो करार नै येशू ख्रीष्टले बाँध्नु भएको करार हो। जब उहाँ 12 जना चेलासँग अन्तिम भोजमा आउनुभयो र उहाँले त्यति बेला निष्ठाचारको थुमा मार्नु पर्थ्यो क्या न, गोधुलीमा मार्नु पर्थ्यो, तर त्यहाँ थुमा थिएन। चेलाहरू पक्कै पनि अल्लमल्लमा परे क्या, खै त थुमा, खै त थुमा, खै त थुमा भनेर क्या, किनभने थुमा नभइकन त निष्ठाचारै हुँदैन। त्यहाँ रोटी थियो, त्यहाँ दाखमत थियो, तर थुमा थिएन क्या, किन निष्ठाचारमा त हड्डी नबाच्ने होइन, एकदम खानु पर्थ्यो रोस्ट गरेर होइन र, थुमै थिएन। तर उनीहरूलाई के थाहा छ भने हेर परमेश्वरको थुमा, येशू ख्रीष्ट त्यहाँ थुमाको रूपमा, र उहाँले भन्नुभयो यो कचौरा ल्याऊ, यो मेरो रगतमा भएको नयाँ करार हो। ठ्याक्कै प्रस्थान 24 अध्यायलाई स्मरण गराउँछ क्या कि तिनीहरूले परमेश्वरसँग खानपान गरे, साक्षात परमेश्वरको पुत्र थुमाको रूपमा ओर्ली आउनुभयो र इजरायलका 12 कुलसँग उहाँले बसेर खानुभयो र उहाँले आफ्नो रगत पिउन दिनुभयो। होइन, मेरो मासु साँच्चैकै खाने कुरा हो, मेरो रगत साँच्चैकै पिउने कुरा हो। जसले मेरो मासु देह खान्छ, मेरो रगत पिउँछ, उसँग जीवन हुन्छ, किनभने म जीवनको रोटी हुँ। उहाँले आफ्नो रगत पिउन दिनुभयो किनभने त्यो रगतमा जीवन थियो है। इन्ट्रेस्टिङ कुरा तपाईहरुलाई के भन्छ, हंगेरी चाहिँ रिफर्म देश हो। त्यति बेला हंगेरीको नेसनल सिम्बोल नै पेलिकन चरा हो के, पेलिकन उनीहरूको देशको क्रिस्चियन सिम्बोल चाहिँ पेलिकन हो। जसरी बर्निङ बुस हो हैन, इपिसिएसको पनि, इपिसिएसकोमा के थियो बर्निङ बुस हो त्यसो डब होइन हो, उनीहरू चाहिँ पेलिकन हो। पेलिकन थाहा छ नि हैन, पेलिकन चरा यत्रो बिक हुन्छ नि हो। पेलिकन चरा किन राखेको भने पेलिकनले आफ्नो बच्चेहरूलाई आफ्नै रगत खुवाउँदो रहेछ क्या, यस्तो अचम्म क्या, त्यो बच्चेहरूलाई नि आफ्नै रगत चुस्न दिँदो रहेछ, अनि त्यो बच्चाहरूले आमाकै रगत खाँदो रहेछ क्या। त्यही भएर उनीहरूले चाहिँ हंगेरीको सिम्बोल नै पेलिकन राखेको, ताकि येशू ख्रीष्टले पनि आफ्ना मानिसहरूलाई आफ्नो रगत दिएर जीवन, भनेपछि येशू ख्रीष्टको रगतमा त्यति शक्ति छ क्या है। त्यही भएर शैतान डराउँछ क्या हामी देखेर, किनभने हामीसँग येशू ख्रीष्टको रगत छ क्या। तपाईँले पिलग्रिम प्रोग्रेसमा हेर्नुभयो भने लास्टमा के हुन्छ, त्यो शैतानले भन्छ क्या, तँलाई म दुई तिनचोटि के भन्छ, दुई तिनचोटि परीक्षा गर्छ, हार्छ, पक तँलाई म मृत्युमा भेट्नेछु। अनि दुईजना आउँछ, अनि एउटा पर्खाल हुन्छ पानीको, ला यहाँबाट त बाटै छैन, के गर्ने होला भनेर उनीहरू अलमल्लमा पर्छ क्या। अनि सोच्दै गर्छ, अर्कोले सोध्छ क्या, परमेश्वरका जाने उपाय त मृत्यु पो रहेछ, मृत्यु पो विश्राममा जाने, स्वर्ग जाने बाटो रहेछ भन्छ क्या। अनि ऊ चाहिँ त्यहाँ मृत्यु पानीमा छिर्छ क्या, पानीमा छिरेर सास फेर्न सक्दैन। त्यसपछि मर्न मर्द खसा आएछ क्या, शैतान ड्रागन बनेर उसलाई खान आउँछ क्या होइन। मैले भनेको थिएँ नि, मैले भनेको थिएँ नि तँलाई म मृत्युमा भेट्छु भनेर, किनभने मृत्युद्वारा शासन गर्छ भनेर हिब्रू 2:14 लेखेको छ नि होइन। छोराछोरीहरू मासु र रगतका सहभागी भएर उहाँले त्यही स्वभाव दिनुभयो ताकि मृत्युको शक्ति भएकोलाई मृत्युलाई उहाँले मृत्युद्वारा नै नाश गरोस् भनेर होइन। ड्रागन आउँछ र उसलाई खान खोज्छ क्या, मृत्युले निल्न खोज्छ, तर त्यहाँ रगत आउँछ क्या, त्यसपछि त्यो मर्छ अनि स्वर्गमा पुग्छ। म कसरी बाँचेँ, म त पानीमा थिएँ भन्छ, मेरो रगतले शैतानलाई हरायो भन्छ क्या येशू ख्रीष्टले। अनि ऊ स्वर्गमा जान्छ पिलग्रिम है। भनेपछि येशू ख्रीष्टको रगतले गर्दाखेरि रगतमा त्यस्तो शक्ति हुँदछ र येशू ख्रीष्टले त्यही रगत मण्डलीको निम्ति बगाइदिनु भयो। महान विद्वानहरूले के भन्छन् भने येशू ख्रीष्ट आफ्नो दुलही खोज्न आउनुभएको यस संसारमा। अर्को शब्द, अर्को पनि तरिकाले येशू ख्रीष्ट आफ्नो परिवार खोज्न आउनुभएको। God wanted a family. पहिला पिता र पुत्र मात्र थियो, फ्यामिली थिएन उहाँको। उहाँले फ्यामिली बनाउन चाहनुहुन्थ्यो, आफ्नो दाजुभाइ, आफ्नो भाइ बहिनीहरू खोज्न आउनुभएको, आफ्नो दुलही खोज्न आउनुभएको। र त्यो दुलही खोज्न आफ्नो भाइ बहिनी बनाउनुको निम्ति उहाँले मूल्य चुकाउनु पर्थ्यो। त्यो मूल्य भनेको रगत हो क्या। त्यही भएर येशू ख्रीष्टले भन्नुभयो, गहुँको दाना यदि माटोमा परेर मरेन भने त्यो एक्लै रहन्छ, तर त्यो मर्यो भने त्यसले फल फलाउँछ है। येशू ख्रीष्टसँग युनियन हुनको लागि उहाँ मर्नु पर्यो। यो मृत्यु नगरिकन जीवन आउँदैन रहेछ क्या। तपाईँले साइन्समा पनि हेर्नु, चाहे फलफुलको बिउ होस् है, चाहे बोट बिरुवाको बिउ होस्, अब एक हिसाबले भने बाइबलमा त्यसरी नै लेखेको त्यसरी नै भन्छ, चाहे मान्छेको बिउ होस् है, मर्नुपर्छ क्या, हो कि होइन? गहुँको दाना पनि मर्नुपर्छ नयाँ आउनको लागि, र फलफुलको दाना पनि मर्नुपर्छ, र मान्छेको स्पर्म पनि मर्छ क्या। जब अन्डामा छिर्छ नि होइन, स्त्रीको डिम्बमा छिर्छ बच्चा बन्नुलाई, त्यो जुन कुद्छ नि स्पर्म होइन, त्यो गएर अन्डामा डिम्बमा गएर मर्छ क्या, हो कि होइन? थाहा छ नि त्यो त हामीलाई होइन? त्यो मर्छ, त्यो डिएनए अनि त्यसले क्रोमोजोमहरू लिएर जान्छ क्या। अहिले त वैज्ञानिकले यस्तो पत्ता लगाएछ कि त्यो हेर्दै थाहा पाउँछ कि बच्चाको आँखाको कलर कुन हुन्छ, बच्चा गोलो हुन्छ कि कालो हुन्छ, सबै थाहा पाइन्छ उनीहरूले। र त्यहाँ गएर कुद्छ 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 कुद्छ, त्यहाँ छिर्न साथ मर्छ। त्यो मृत्युले के ल्याउँछ? जीवन ल्याउँछ। क्रुसलाई क्या मजाले त्यसले स्पष्ट बनाइन्छ क्या। येशू ख्रीष्ट जीवन ल्याउनको लागि मर्नु भयो, उहाँको जीवनको लागि, हाम्रो जीवनको लागि, दुवै जीवनको लागि। त्यही भएर विद्वानहरूले भन्छ क्या, there is no crown of glory until you put on crown of thorns. काँडाको मुकुट नलाइकन महिमाको मुकुट पहिरिन पाउँदैन। त्यही भएर हामी लिडरहरू हौँ, हामी आरामदायी खाटमा बसेर महिमाको मुकुट चाहिँ पहिरिन पाउँदैन। हामीले दुःख कष्ट भोग्नै पर्छ, सतावट खेप्नै पर्छ। जानकारी चाहिँ भोग्नु भएन होइन। ऊ बेला सन्तहरू चाहिँ शहीद बन्नको लागि प्रयत्न गर्थे, त्यस्तो त होइन। तर दुःख कष्टहरूले हामीलाई येशू ख्रीष्ट सिद्ध बनाउँदै लान्छ। सुनलाई जति आगोको भट्टीमा राखे त्यति नै निखारिँदै जान्छ। हामीले भोग्नै पर्छ दुःख कष्टले। जसरी येशू ख्रीष्टलाई सिद्ध गर्यो, हामीलाई पनि सिद्ध गर्दै जान्छ। र दुःख कष्टले तपाईँको र मेरो दुःख कष्ट जति भयो, महिमाको मुकुट त्यति नै पहिर्नको लागि रेडी हुन्छ। नो क्राउन नो ग्लोरी, जबसम्म दुःख कष्ट आउँदैन। त्यही भएर दुःख कष्ट चाहिँ स्वर्गमा सम्पत्ति थुपार्ने एउटा उत्तम माध्यम हो। त्यही भएर हामी भाग्ने होइन कि त्यसलाई सहनु पर्यो है। र येशू ख्रीष्टले त्यही दुःख कष्ट भोगेर उहाँले अन्तिम भोज आफ्नो चेलाहरूसँग मनाउनु भयो र नयाँ करार स्थापना गर्नुभयो। र त्यो नयाँ करारमा उहाँले रगत बगाउनु भयो र त्यो रगत चाहिँ परमेश्वरको न्याय, परमेश्वरको क्रोधलाई आफ्नो शरीरमा सोच्नु भएर उहाँले क्रुसमा हाम्रो निम्ति उहाँ तडपिनु भयो। उहाँलाई रगत छछल्किने गरी पिटियो, उहाँलाई मासु उछिटिने गरी पिटियो। र त्यो सबै चाहिँ करारको सराप उहाँले भोग्नु भएको थियो है, करारको सराप। र निस्तार चाडको र अब्राहमको करारमा जब परमेश्वर छिर्नु भयो, त्यहाँ रगत बगेको देख्यो नि, दुई फ्ल्याग बनाएको थियो। येशू ख्रीष्टलाई पनि त्यसरी नै परमेश्वरले दुई फ्ल्याग बनाउनु भयो। पाप नचिन्नु हुनेलाई उहाँले पाप बनाउनु भयो, अधर्मीको निम्ति धर्मी मर्नु भयो, उहाँ काठमा झुन्ड्याइनु भयो। काठमा झुन्डिने सबै श्रापित होस् भनेको है। ठ्याक्कै त्यसलाई नेपाली भाषामा भन्दाखेरि हरियो बाँस भनेको त्यो है। र तपाईँलाई आज उहाँलाई दायाँ हातमा, सरी दायाँ हो कि बायाँ हातमा निङ्गालो दियो नि, हो त्यो चाहिँ यहुदी धर्ममा अपशकुनको चिन्ह, अलक्षिणा भनेको क्या। अलक्षिणा भन्दा दिन्छ कि येशू ख्रीष्टलाई त्यो राजदण्ड भनेर, राजा होइन त, वस्त्र लगाइदियो हो कि होइन, राजदण्ड दियो, मुकुट पहिराइदियो। वास्तवमा साँच्चीकै थियो क्या, जुन भवनकर्ताले जुन भवन, जुन ढुङ्गालाई रद्द गरे त्यो नै उनीहरूले मसीहलाई मारेका थिए। यसरी अपमान, अन्याय, अत्याचार गर्यो। हेर्नु, त्यो मानिसहरूको निम्ति चाहिँ त्यो येशू ख्रीष्टलाई खेलाउना जिस्काएको जस्तो है, तर परमेश्वरको नजरबाट हेर्ने हो भने त्यो चाहिँ हाम्रो करारको श्राप उहाँले बोक्दै हुनुहुन्थ्यो। हामीमा आउनुपर्ने श्राप उहाँले बोक्नुभयो ताकि हामीले आशिष पाउन सकौँ। श्राप सबै उहाँले दिनुभयो, आशिष जति हामीलाई ल्याइदिनु भयो है। हामीले व्यवस्था उल्लङ्घन गरेका श्राप, हामीले व्यवस्था पालन नगरेका श्राप सबै येशू ख्रीष्टले आफ्नो शरीरमा सोच्नुभयो र रगतद्वारा बगाइदिनु भयो र अब हामीमा परमेश्वरले आशिष मात्र दिनुभयो। त्यही भएर रोमी 8:1 के भन्छ, अब यदि कोही ख्रीष्टमा छ भने त्यसलाई दण्डको आज्ञा छैन, किनभने दण्ड भइसकेको छ, दण्ड पाइसकेको छ। हाम्रो पापको वर्तमान, भूत र भविष्यको दण्ड कसैले भोगिदिइसक्नु भएको छ। कि त यो संसारमा आफूले गरेको पापको दण्ड आफै भोग्नुपर्छ, कि त कसैले भोगिदिनुपर्छ। हाम्रो हकमा येशू ख्रीष्टले भोगिदिनु भयो। त्यही भएर परमेश्वरले हाम्रो पाप क्षमा, सित्तैमा क्षमा गर्नुभएको होइन, उहाँले हाम्रो पापको उचित दण्ड आफ्नो व्यवस्थाको र आफ्नो स्वभावको, परमेश्वरको स्वभाव र परमेश्वरको व्यवस्थाको उचित माग येशू ख्रीष्टले पुरा गरिदिनु भएको कारणले उहाँले हामीलाई छोडिदिनु भएको। हाम्रो माग क्रुसमा उहाँले लिइसक्नुभयो, हाम्रो बदला उहाँले लिँदा। यशैया 53 अध्याय सबै यसैको बारेमा। र यसरी येशू ख्रीष्टले नयाँ करारद्वारा, उत्तम करारद्वारा, उत्तम प्रतिज्ञाद्वारा हामीलाई उद्धार गर्नुभयो, छुटकारा दिनुभयो, मोल तिरेर हामीलाई किन्नुभयो। हामी पापको दासत्वमा थियौँ, उहाँले निकाल्नुभयो र हामीलाई उहाँले आफ्नो दुलहीको रूपमा, आफ्नो भाइ बहिनीको रूपमा उहाँले ग्रहण गर्नुभयो। र यो नै नयाँ करारको आशिष हो। र साथै परमेश्वरको खेसेटलाई उहाँले अनन्तको लागि सुरक्षित गरिदिनु भयो। अनन्तको लागि। पुरानो नियममा खेसेट थियो, तर त्यो अस्थायी थियो के, त्यो थाहै थिएन। परमेश्वरको प्रेम यहुदीहरूको लागि मात्र थियो, अब अन्य जातिको लागि पनि त्यो खेसेट, परमेश्वरको आशिष, अब्राहमको आशिष सबैको निम्ति उपलब्ध गराइदिनु भयो र हामीलाई नयाँ करारको मातहतमा ल्याउनु भयो। र यसरी परमेश्वरको प्रेम हामीलाई उपलब्ध गराइदिनु भयो र हामी अन्य जातिहरूले पनि परमेश्वरलाई आफ्नो पिता भनेर पुकार्न पाउँछौँ। पवित्र आत्माले हाम्रो आत्मासँग गवाई दिनुहुन्छ कि हामी परमेश्वरका सन्तान हौँ। र अन्य जातिहरूमा सबैभन्दा ठुलो आशिष नै पवित्र आत्मा हो। त्यो करारको आत्मा भन्न मिल्छ। करारको परमेश्वरको आत्मा हामीलाई पनि परमेश्वरले उपहार स्वरूप दिनुभयो। र यसरी यो करारको ईश्वर शास्त्रले हामीलाई यही कुरा सिकाउँछ। त्योभन्दा अगाडि एउटा कुरा गरौँ, त्यसपछि अन्त्य गर्नेछु है। अर्को एउटा करार छ, त्यसलाई चाहिँ अनन्त करार भन्छ, त्यसलाई चाहिँ त्रिपक्षीय करार भन्छ। जति पनि करार छ त्यो चाहिँ द्विपक्षीय हो, तर यो चाहिँ त्रिपक्षीय करार हो। यो चाहिँ पिता, पुत्र र पवित्र आत्मा परमेश्वरले अनन्तमा नै बाँध्नु भएको है। अब यो विषयमा धेरै डिबेट छ, तपाईहरुलाई जानकारीको लागि मात्र। ऊ बेला नै संसार सृष्टि हुनुभन्दा अगाडि नै पिताले पुत्रलाई भन्नुभयो को जाने, पुत्रले भन्नुभयो म जान्छु, र पवित्र आत्माले भन्नुभयो म त्यसलाई सफल गरिदिनेछु है। यसलाई divine council, eternal divine council among Trinity भन्छ। त्रिएक परमेश्वर बीच बाँधिएको करार, यो चाहिँ हाम्रो मुक्तिको करार हो। र जति पनि निर्णयहरू भएका छन् त्यो बेलामा, अहिले जे जति भइरहेका छन् त्यो सबै हामी क्रिस्चियन हुनु संयोग र घटना होइन। हामी क्रिस्चियन हुनु त्यो बेला नै निर्णय भइसकेको थियो। काउन्सिलमा, त्रिएक परमेश्वरको काउन्सिलमा निर्णय भइसकेको थियो र त्यो काउन्सिलको निर्णय अनुसार नै त्रिएक परमेश्वरले कार्य गर्नुहुन्छ भनेर विद्वानहरूले भन्छन्। अब यो बाइबलमा काहीँ लेखेको छैन र यसमा धेरै डच थियोलोजियन र स्कटिस ब्रिटेनको थियोलोजियनहरू बीच, प्युरिटेन र डचहरू बीच एकदमै भिन्न छ। कसैले भन्छ यो द्विपक्षीय हो, पिता र पुत्र बीच मात्र बाँडिएको भन्छ। डचहरूले चाहिँ होइन, पिता पुत्र पवित्र आत्मा बीच बाँडिएको भन्छ। अब यो बाइबलमा लेखेको छ, कतिजना विद्वानहरूले मान्दै मान्दैन।
है। तर मलाई चाहिँ यसमा विश्वास लाग्छ है, किनभने येशू ख्रीष्टले बारम्बार के भन्नुभयो भने जतिलाई पिताले मलाई दिनुभएको छ तिनीहरू म कहाँ आउनेछन् र म तिनीहरूलाई कुनै रीतिले त्याग्ने छैन। पिताले नखिचिकन कोही पनि म कहाँ आउन सक्दैन। अब प्रश्न चाहिँ पिताले कहिले दिनुभयो त? हैन, हामी क्रिस्चियन हुनु संयोग र घटना होइन, यो परमेश्वरको सुनियोजित योजना हो। र मलाई के विश्वास लाग्छ भने परमेश्वरले हामी सबैजनालाई र जति पनि विश्वासी छ अनन्तमा नै परमेश्वर पिताले पुत्रको भागको रूपमा दिनुभएको है, नाम कारी कारी भन्छ प्युरिटनहरूले दिनुभएको र पवित्र आत्मा चाहिँ बैना स्वरूप उपहार स्वरूप हामीलाई दिइएको। परमेश्वरले अनन्तमा दिनुभएका जो जति छन् तिनीहरू सबैजना विश्वासी हुन्छन् है, बाँकी चाहिँ हुँदैन भनेर भन्छ। भनेपछि हामी क्रिस्चियन हुनु त्रिएक परमेश्वरको निर्णय र योजना थियो, जसमा पुत्रले हाम्रो निम्ति आफ्नो बलिदान गरेर हामीलाई किन्नु भएको, उहाँले अनन्तमा गरेको जुन करारको मिसन पुरा गर्नुभएको र त्यो मिसन अकम्प्लिस गर्नु भएपछि, मिसन पुरा गर्नु भएपछि उहाँले इनाम पाउनुभयो। त्यो इनाम भनेको विश्वासीहरू हो भनेर भन्छ। रेस जितेपछि इनाम दिन्छ नि, हो त्यो इनाम चाहिँ येशू ख्रीष्टले आफ्नो भाइ बहिनी पाउनुभयो, आफ्नो दुलही पाउनुभयो भनेर भन्छ। यो जस्तो भयो भने हजुर यसमा यो छ, तर यो त्रिएक परमेश्वरको करार भनेर कहीँ पनि लेखेको छैन बाइबलमा।
एफिसी 1:4 पनि त्यसमा है।
तर यसलाई प्रुफ गर्ने त्यही हो क्या, पिताले कहिले दिनुभयो त पुत्रलाई? अनन्तमा है। भनेपछि हामीले एउटा किताब निकाल्दैछौँ चाँडै नै, डिफेन्स अफ क्याल्भिनिजम, सीएच स्पर्जनको। उहाँले एकदमै राम्रोसित लेख्नु भएको छ, हामी अनन्ततामा नै परमेश्वरको काखमा खेलिरहेका थियौँ रे। यहाँ यस्तो राम्रो छ त्यो किताब, निस्केपछि अब तपाईँले पनि पाउनुहोला। अनन्ततामा नै उहाँको काखमा हामी लडीबुडी गरिरहेका थियौँ रे। यो संसारमा त हामी केही समयको लागि, हामी त अनन्तता, दुईटा अनन्तताको बिचमा स्यान्डविच भइरहेका छ। स्यान्डविच छ नि, दुईटा पाउरोटीको बिचमा मासु हो, त्यो मासु चाहिँ अहिलेको जीवन हो क्या। एउटा चाहिँ अनन्तदेखिको अनन्तता, एउटा चाहिँ मृत्यु पछिको अनन्तता। अहिले हामी 50-60 वर्ष, 80-90 वर्ष यो sandwich, we are sandwich between two eternities है। हामी त यहाँ केही समय हो, त्यही भएर न मुक्ति कमाउन सकिन्छ न मुक्ति गुमाउन सकिन्छ। यदि मुक्ति गुमाउन सक्छ भने पहिला तपाईँले कमाउनु पर्यो। न मुक्ति हाम्रो हो न हामीले कमाएका छौँ। Salvation is of the Lord. मुक्ति कमाउनु पनि सकिँदैन, गुमाउनु पनि सकिँदैन। यो परमेश्वरको वरदान हो है। अब यसो भन्दै गर्दाखेरि कतिजना आर्मेनियनहरूलाई चाहिँ यो मन पर्दैन, तर यस्तै हो, यो परमेश्वरको उपहार हो। र अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ येशू ख्रीष्टको करारमा चाहिँ शर्त छैन क्या है। तैँले यस्तो यस्तो गरे भने मुक्ति पाउँछ भन्नु भने यो कचौराले मेरो रगतमा भएको नयाँ करार हो है, त्यहाँ पनि शर्त राखिएन। यदि शर्त राखेको भए साँच्चै मुक्ति गुम्थ्यो क्या है। र तपाईँहरूलाई भन्यो मुक्ति उपहार हो भने तपाईँले कसैलाई बर्थडेमा गिफ्ट दिनुभयो, तपाईँले त्यो उपहार दिनुभयो, पछि त्यो उपहार फिर्ता लियो भने के हुन्छ? हो, परमेश्वरले कि त दिनुहुन्न, उहाँले जसलाई दिनुहुन्छ कहिले पनि खोज्नुहुन्न कि उहाँले है। त्यही भएर डिफेन्स अफ क्याल्भिनिजममा एकदमै राम्रोसित लेखिएको छ। र यो सबै कुराको श्रेय हामी केवल येशू ख्रीष्टलाई दिन्छौँ। येशू ख्रीष्टद्वारा, येशू ख्रीष्टले गर्दा र येशू ख्रीष्टबाट भएको उहाँ नै हाम्रो करारको जमानी हुनुहुन्छ, जमानत हुनुहुन्छ है। जमानी जमानत थाहा छ नि हामीलाई, यो के भन्छ बाइबलमै चलाएको शब्द हो क्या। तपाईँले ऋण लिनुभयो, म चाहिँ जमानी बसेँ, तपाईँ भाग्नुभयो भने कसलाई समात्छ? कसलाई समात्छ क्या। जमानी बस्नु भनेको चाहिँ उहाँ हाम्रो मुक्तिको लागि जमानी बसिदिनु भयो। हामीले गरेको पाप हामी त नतिरिकन भाग्यौँ, उहाँले तिर्नुभयो। परमेश्वरले हाम्रो पापको बदला उहाँसँग लिनुभयो है। उहाँ चाहिँ हाम्रो जमानी हुनुहुन्छ र उहाँले जमानी स्वरूप आफ्नो रगत बगाउनु भयो र यसरी त्यो करारको रगत बग्यो र त्यो करारलाई पुरानो नियममा चाहिँ अस्थायी रूपमा पक्का गरिएको थियो। येशू ख्रीष्टले अनन्तको लागि पक्का गरिदिनु भयो। अब हामीलाई अर्को करारको आवश्यकता छैन, यो नयाँ करारले हामीलाई सिद्ध तुल्याउँछ। ल,